दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। आज सुर्खेतमा प्रदेश स्तरीय भेला गर्दै इरानसँग सम्झौता भए पनि हिजबुल्लाह विरुद्धको युद्ध रोकिँदैन नेता हुँ। भेरी करिडोर त्रिवेणी त्रिपुरेश्वरमा सडक अल्पत्र परेको अवस्था, सम्झौता भयो तर अहिलेसम्म कार्यान्वयन हुन सकेन, न काम भयो न त्यहाँको पैसा नै फिर्ता भयो। टर्की एयर्सको विमान आग लागि 4 बच्चा सहित 277 यात्रु सबै सुरक्षित। कफी उत्पादन दोब्बर माग धान्न मुस्किल, आत्मनिर्भर बन्न कठिन। मधेसमा उपभोक्ता समितिबाट कार्यान्वयन हुने योजनामा चलखेल, कर्मचारीकै सरुवा। भन्सार बिन्दुमा एमआरपी स्वच्छ बजार र उपभोक्ता न्यायको प्रस्तुति हो बालेन सरकार। समीक्षा बैठक राख्ने बाहेक अरू केही गर्न सकेनन् केपी शर्मा ओली। जनताको माग प्राथमिकतामा अधिकांश योजना अन्तिम चरणमा। सक्षम सांसद बनाउन रासपाको तालिम। रविले भने सुकुम्बासीको समस्यामा अझै पनि छाती थाप्न तयार छु, हटेको छैन। देउबा दम्पति विरुद्ध रेड नोटिसका लागि पुनः इन्टरपोलमा पत्रचार। क्यान विवाद चर्कियो, पारस र रोशन आम्ने सामने, चतुर को बन्ला। यी यस्ता महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब सुरु गरौँ विशेष समाचार। राख्ने बाहेक सब थोक गर्दैछन् ओली। ओली कहाँ छन्, के छन् त? यस विषयमा हामीले महत्त्वपूर्ण समाचार तयार पारेका छौँ। पित्त थैलीको शल्यक्रिया गरेर गुन्डोमै आराम गरिरहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक सक्रियता बढेको छ। पार्टीभित्र र बाहिर नेताहरूलाई गुन्डोमै बोलाएर अथवा टेलिफोन मार्फत ओलीले संवाद गरिरहेका छन्। उनले बढ्दो राजनीतिक गतिविधि सामाजिक सञ्जालमै देखिन थालेको छ। आइतबार दिउँसो मात्रै एमालेका युवा नेता तथा अब्दुल अजिज मिया र ओलीसँग भेटवार्ता गरेर तस्बिर समेत सार्वजनिक गरेका छन्। त्यो तस्बिर राजनीतिक सन्देश दिने गरी सार्वजनिक गरिएको छ। तस्बिरमा ओली बस्ने कुर्चीमा मिया छन् भने ओली आगन्तुक कुर्चीमा बसेका छन्। स्रोतका अनुसार ओलीकै चाहनामा यस्तो तस्बिर लिएको हुन सक्छ। फोटो खिच्ने बेलामा आफू बस्ने कुर्चीमा अब्दुल मियालाई बस्न लगाएको पनि देख्न सकिन्छ। ओली एकदमै चतुर खेलाडी हुन्, त्यसैले पनि ओलीले यो रणनीति भित्रभित्र खेलेका छन् भन्दा भन्न कुनै फरक नपर्ला। मियाले आफूहरू स्वास्थ्य अवस्था बुझ्न गुन्डु पुगेको बताएका छन्। आराम गरिरहनु भएको थियो, स्वास्थ्य अवस्था बुझ्यौँ, त्यसपछि त्यहाँ केही राजनीतिक कुराकानी पनि भयो, स्वास्थ्य विषयमा लाभ पनि गर्यौं, त्यसपछि ओलीसँग एउटा तस्बिर खिचेको मात्र उनले प्रतिक्रिया दिएका छन्। भित्र वास्तवमा के भयो भन्न सक्ने अवस्था छैन। आफू बसिरहेको कुर्ची मियालाई छाडेर किन ओलीले त्यस्तो गर्न खोजे त? के ओलीले साँच्ची नै अरू सन्देश दिन खोजेका हुन्? पार्टीभित्र डाँट रिस गर्नेहरूलाई पाखा लगाउनको लागि ओलीले कतिसम्मको हरकत गर्छन् भन्ने कुरा यहाँबाट पनि प्रष्ट हुन्छ। सधैँ आफू बस्ने कुर्चीमा मियालाई किन छाडे त? आफू साइडमा बसेर मिर्ची मियालाई कुर्चीमा राखेर किन फोटो खिचे? यति बेला उनको सामाजिक सञ्जालमा निकै आलोचना भएको छ। ओली त्यसो गर्ने मानिस त होइनन्, त्यस्ता व्यक्ति पनि होइनन्, त्यस्तो चरित्र भएका व्यक्ति होइनन्, तर ओलीले किन गरे भन्ने सबैको चासो अहिले ओलीतिर पुगेको छ। मधेसमा उपभोक्ता समितिबाट कार्यान्वयन हुने योजनामा चलखेल, कर्मचारी सरुवा। पर्यटन विकास कार्यालय गौर रौतहटले 14 वैशाखमा उपभोक्ता समिति गठन गर्न जारी गरेको पत्रहरूमा रद्द गरिएको सूचना प्रकाशित भएको छ। यस कार्यालयको नाममा विगतमा विभिन्न उपभोक्ता समितिहरू सम्बन्धित जारी गरिएका सम्पूर्ण परिपत्रहरू आजको मितिदेखि रद्द भएको जानकारी सम्बन्धित सबैका लागि सूची तयार पारेको भन्दै डे टु डे न्युज नेटवर्कलाई जानकारी भएको छ। कार्यालय प्रमुख बबिता जैसवालले जारी गरेको सूचनामा भनिएको छ, यस कार्यालयबाट जारी गरिएका पूर्वका सबै पत्रहरू प्रशासनिक तथा प्राविधिक कारणले गर्दा हुन नसकेको भन्दै यस्तो बताइएको छ। अब कसरी जाने, के गर्ने, कता जाने भन्ने विषयमा अब त्यही नै हुनेछ। त्यस विषयमा पनि महत्त्वपूर्ण समाचार छ, हामीसँगै रहनुहोला। किन के भागभण्डा मिलेन त, त्यस विषयमा पनि अझ हामीले विस्तृत रूपमा तपाईँहरूलाई जानकारी दिनेछौँ। अहिलेलाई भने टर्की एयर विमान आग लागीमा 4 बच्चा सहित 277 यात्रु सबै सुरक्षित रहेको समाचार प्राप्त भएको छ। काठमाडौँमा अवतरणको क्रममा टर्की एयरलाइन्सको विमान आगो लागेको छ। आगो लागेर दमकलको प्रयोग गरेर नियन्त्रणमा लिएको जानकारी आएको छ भने विमानमा रहेका सबै यात्रुहरू सुरक्षित रहेको नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका सूचना अधिकारी ज्ञानेन्द्र भुजेलले जानकारी दिएका छन्। उनका अनुसार यात्रुहरूलाई इमर्जेन्सी ढोका खोलेर उद्धार गरिएको थियो। सो विमानमा 4 बच्चा सहित 277 यात्रु थिए। विमान आगो लागेपछि उद्धारका क्रममा केही यात्रुलाई सामान्य चोट लागेको छ भने विमानमा केही शव र सामानहरू पनि रहेका छन्।
इस्तानबुलबाट काठमाडौँ आएको TK 726 विमानमा आज बिहान 6:45 बजेतिर यो अवस्थामा घटना घटेको हो भन्ने कुरा पनि हामीले तपाईहरुलाई जानकारी दिइसकेका छौँ। उक्त विमान धावन मार्गमा रोकिएपछि अहिले अन्तर्राष्ट्रिय उडान अवरुद्ध प्रभावित भएको छ। केही छिनमा अन्तर्राष्ट्रिय उडानहरू पनि हुनेछन् भन्ने समाचार आएको छ। बनाउन रासपाको तालिम के के भयो त तालिमभित्र? सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले संसद अभिमुखीकरण तीव्रता दिएको छ। सांसदहरूले संसदमा खेल्ने भूमिका र व्यवहारका विषयमा प्रदान गर्न शनिबार र आइतबार गरी 2 दिन रासपा सांसदहरूलाई सक्षम सांसद, सशक्त संसद र विषयमा प्रशिक्षण दिएको थियो। यसले सांसदहरूको संसदीय भूमिका प्रभावकारी हुने विश्वास पार्टीले लिएको दावी गरेको छ। 2 दिने प्रशिक्षणबाट रासपा सांसदहरूले के के कुरा सिके त? जान्नेलाई छान्ने नारा दिएर फागुन 21 को निर्वाचनमा चुनाव जितेर झण्डै 2/3 हासिल गरेको 182 सिटका साथ सत्ता सम्हालिरहेको रासपाले सांसदलाई नैतिक कडाइमा बाँध्न अनेक जुती लगाएको छ। सांसदको संसदमा खेल्नुपर्ने भूमिका, उठाउनु पर्ने विषय र प्रस्तुतिका विषयमा रासपाले जोडबलका साथ यति बेला आफ्नो कार्यक्षेत्रबाट लागिरहेको छ। एकपटक मात्रै होइन, पटक पटक र रासपाले अभिमुखीकरण कार्यक्रम योजना राख्दै आएको छ, जसले जान्नेलाई छान्ने होइन कि अब जान्ने चाहिँ कसरी बनाउने भन्नेमा रासपाको ध्यान छ। प्रिमिलियन इलेक्सन जस्ता अनेक विधि अपनाएर उम्मेद्वार छनौट गरिने पार्टी विधानमै उल्लेख भए पनि गत फागुन 21मा स्वतन्त्र प्रतिनिधि सभा सदस्य चुनावमा रासपाले पार्टी विधान विपरीत उम्मेद्वारहरू छनौट गर्न हतारिएको थियो, जसको परिणाम यति बेला भोगिरहेको छ। त्यसैले आफ्ना सांसदहरूलाई रासपाले संसदीय अभ्यासदेखि नेतृत्व विकासको पनि पाठ सिकाउँदैछ। ललितपुरको जाउलाखेल स्थित स्टाफ कलेजमा आइतबार सम्पन्न भएको 2 दिने प्रशिक्षणमा सहभागी रासपाका नेताहरू बल्ल संसदीय अभ्यास सिक्दै गरेको देखिएको छ। पहिलो दिन शनिबार रासपा उपसभापति तथा अर्थमन्त्री डाक्टर सुनिल वाग्ले, महामन्त्री दय कविन्द्र बुर्लाकोटी र भूदेव शाह र संसदीय दलको उपनेता गणेश पराजुलीले प्रशिक्षण दिएका थिए। दोस्रो दिन अन्तिम दिन आइतबार पार्टी सभापति रवि लामिछाने संशोधन गरेर सांसदहरूलाई नैतिकताको पाठ सिकाए। यो सँगै उनले पार्टीभित्र गुटबन्दी लाग्ने, पार्टीको निर्देशन र कार्यदिशा पालना नगर्ने जस्ता विषयमा गम्भीर हुन सांसदलाई निर्देशन दिएका छन्। यसअघि पनि सांसदको शपथ लगतै चैत 3 र 4 गते रासपाले आफ्ना सांसदहरूलाई 2 दिने प्रशिक्षण दिएको थियो। जति बेला उल्लेखनीय सहभागी देखिन्थ्यो, उक्त प्रशिक्षणमा नवनिर्वाचित सांसदको निकै चाख लाग्दो ढंगले उपस्थित देखिएको थियो भने त्यसमा सबैको चर्चा परिचर्चा समेत भएको थियो। पार्टी सभापति लामिछानेले सांसदहरूलाई पार्टी विधान र राइट टु रिकलको समेत व्यवस्था भएको भन्दै सचेत गराएका थिए, तर सांसदहरूको व्यवहारमा उल्टो देखियो। ओखलढुङ्गा 1बाट निर्वाचित सांसद विश्वराज पोखरेलले गृह जिल्ला जाँदा देखाएको अस्वाभाविक व्यवहारले चौतर्फी आलोचना खेप्नु पर्यो। अहिले पुनः रासपा नेतृत्वको आफ्ना सांसदहरूलाई नैतिकताको पाठहरू सिकाइरहेको छ। यद्यपि प्रशिक्षणप्रति नै सांसदले बेवास्ता गरी ठूलो संख्यामा सांसदहरू अनुपस्थित रहेको थियो र अनुपस्थित रहेपछि काङ्ग्रेसमा र एमालेमा जस्तै रासपामा पनि तितर बितर हुने त होइन, गुट उपगुट बनेको त छैन भन्ने विषयमा सबैको ध्यान गएको थियो, तर त्यस्तो नभएको रवि लामिछानेले प्रश्न पारेका छन्। तर कति जेल र कति दिनसम्मको लागि हो त्यो भने अहिले भन्न सक्ने अवस्था छैन। अब कसरी जान्छ, के गर्छ भन्ने कुराहरू अब रासपा सरकारको दिन प्रतिदिन बिस्तारै बिस्तारै सबै कुराहरू थाहा हुनेछ। अहिले त भर्खरै सरकार गठन भएको 100 दिन पनि पुगेको छैन। अहिले सरकारको हनुमान पिरियड नै हो भन्दा फरक नपर्ला। अहिले हनुमान पिरियड हो, बालेन शाह हनुमान बनाए जस्तो सरकारमा कार्यविधि गरिरहेका छन्। जनताको माग प्राथमिकतामा अधिकांश योजना अन्तिम चरणमा। म्याग्दीको मंगला गाउँपालिकाले चालु आर्थिक वर्षको अधिवेशन आयोजना कार्यान्वयनको अन्तिम चरणमा पुर्याएको छ। स्वीकृत 149 योजना मध्ये 95 योजना सञ्चालनमा छन्, जुन करिब 64% हो। कृषि, शिक्षा, स्वास्थ्य, पूर्वाधार, खानेपानी, खेलकुद र सामाजिक विकासलाई प्राथमिकता दिँदै आवश्यकताको आधारमा बजेट विनियोजन गरिएको गाउँपालिकाले जनाएको छ। म्याग्दी मंगला गाउँपालिकाको छनौट गरेका योजनाहरू केवल संरचना निर्माण सीमित नभई जीवनस्तर सुधारका लागि प्रत्यक्ष जोडिने गरेको पाइएको छ। 149 स्थानमा 154 योजना रहेकोमा 95 योजनाहरूमा काम भइरहेको छ। सडकतर्फ पनि उत्तिकै काम भएको छ। गाउँपालिका स्थानीय तहको प्राथमिकता अझै पनि आधारभूत पूर्वाधार विकासमै देखिएको छ, केन्द्रित देखिएको छ। नमुना गाउँपालिका बनाउने उनीहरूको लक्ष्य रहेको छ। स्थानीय तह स्थानको दशक पुग्दा पनि अझै स्थानीय पूर्वाधार निर्माणकै वार्षिक बजेटमा ठूलो हिस्सा खर्चिने गरेको छ। गाउँपालिकाको चालु आर्थिक वर्षका लागि कुल तोकिएको मध्ये 95 वटा योजनाहरू सम्झौता भइसकेका छन्।
मध्ये 46वटा योजनाहरू निर्माण सम्पन्न भइसक्न लागेका छन् भने निर्माण सम्पन्न हुने प्रक्रिया पनि रहिरहेको छ। गाउँपालिकाले समावेशी गरेको हेर्ने हो भने अब नेपालकै सबैभन्दा नमुना गाउँपालिका बनाउने उनीहरूको एकदमै जोरदार देखिएको छ। अब लागौँ क्रिकेटतर्फ। क्यान विवाद चर्कियो, पारस र रोशन आम्ने सामने, कसले मार्ला त बाजी निकै उच्च पुगेको छ। नेपाली क्रिकेट संघ क्यानभित्र विवाद देखिएको छ। क्यानका 9 जना बोर्ड सदस्यले वित्तीय अनुसन्धानमाथि प्रश्न उठाएपछि विवाद उत्पन्न भएको छ। उपाध्यक्ष रोशन सिंह सहित सदस्य पटक पटक एनपीएल र अन्य प्रतियोगिताको हिसाब किताब माग गरे पनि आफूहरूले नपाएको गुनासो सार्वजनिक रूपमा गरिरहेका छन्। आइतबार भने क्यानले साधारण सभा विराटनगरमा सुरु गरेको छ। तर यसरी विवाद चलिरहेको बेला क्यानले अनुसन्धानमा सहयोग नगरेको भन्दै खेलकुद मन्त्रालयले कारवाही गर्न निर्देशन दिएपछि क्यानको भविष्यमाथि नै शङ्का उत्पन्न हुन पुगेको छ। अँध्यारो युगबाट उज्यालो युगमा पुगेको नेपाली क्रिकेट फेरि अन्धकारमा फर्किने खतरा बढेको छ। कारण हो नेपाल क्रिकेट संघ क्यान भित्रको विवाद। क्यानभित्र यति बेला आर्थिक अनियमितता र वित्तीय अनुसन्धान विषयमा बोर्ड सदस्यहरू बीच जुहारी चलिरहेको छ। क्यानको उपाध्यक्ष रोशन सिंह सहित 9 जना सदस्यले क्यानको आर्थिक अनुसन्धान कायम गर्न नसकेको भन्दै गत सोमबार राष्ट्रिय खेलकुद परिषद कहाँ निवेदन समेत दिएको समाचार हामीले आएको छ। यो कुरा पनि डे टु डे न्युज नेटवर्कलाई प्राप्त भएको हो। त्यसमा वार्षिक प्रतिवेदन, लेखापढी, भावी योजना र राष्ट्रियताको प्रतियोगिता जस्ता विषयमा प्रदान पुर्याउनु पर्नेछ। यता यता राखेपले पनि 7 दिनको समय लिएर लेखा परीक्षणको प्रतिवेदन बुझाउन ताकेता गरेको छ। क्यानले नेपाल प्रिमियम लिग एनपिएल सिजन 2बाट मात्रै 21,21,000 दिएको थियो। अरू 1 करोड रुपियाँ कहाँ गयो? पारस शाहले खाए कि कहाँ गरे? किन हिसाब किताब बुझाउन सकेनन्? पारस शाहले किन यस्तो गरिरहेका छन् भन्दै चारैतिर आलोचना भइरहेको छ। खेलकुद मन्त्रालयले नेपाल क्रिकेट संघ क्यानलाई आवश्यक कारबाही अघि बढाउन निर्देशन दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले परेको उजुरीमा पनि विषयमा छानबिन गर्न सहयोग गर्न पर्ने बताइएको छ। आखिर यो पैसा कसले खायो, के गर्यो, पैसा कहाँ छ भन्ने कुरामा कुनै पनि नियमितता देखेको छैन, अमित्य भएको छ। र एनपिएलबाट उठेको 1,54,55,366 रुपियाँ पनि कसले खायो भन्न सक्ने अवस्था छैन। अध्यक्ष पारस शाह हुन्, पारस शाहले नै त्यसको जिम्मेवारी लिनुपर्ने समेतका कुराहरू बढिरहेका छन्। त्यसैले पनि अब क्यान कतातिर धक्लिँदैछ त? फेरि नेपाली क्रिकेट अन्ध्यारोतिर त जान लागेको होइन?